डेलिभरी केसको बेलामै उसको मम्मीलाई चाहिँ प्रेसर आइभयो। अनि त्यो प्रेसर आएर फेन्ट भइसकेपछि हामीले सिजरिङ गऱ्यौँ। सिजरिङ गर्दाखेरि मेरो बच्चा नि यस्तो भयो भनेर डिप्रेसनमा आएर सुसाइड नै गरे। यथार्थ कुरो। प्रमोद सरको आँखामा पनि आँसु थियो, उसको आँखामा पनि आँसु थियो, सबैजना स्तब्ध थिए। आफ्नो दाजुभाइ होइन, भाइ बहिनीहरू छन्, उनीहरूले नि स्याहार गर्लान् त भन्ने एउटा त्यो पोजिटिभ प्लसमा त्यो आउँछ। तैपनि फेरि ऊ यस्तो छ, उनीहरू पनि आफ्नो व्यवहारिकमा जालान्, भोलि के होला भन्ने त्यो अब खै त्यसको कसरी मिलाउने भन्ने त्यो समायोजन गर्नै सक्दिनँ म। उहाँ आफैले लेखेको कविताहरू छ होइन, त्यो बुक निकाल्ने उसको इच्छा हो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, भगवान पनि कहिलेकाहीँ कति निष्ठुरी भइदिन्छ, कसैलाई काखा र कसैलाई पाखा। अनलाइन टिभी नेपालको पेजमा चाहिँ केही दिनदेखि चाहिँ एकजना भाइले लगातार म्यासेज पठाउनु भएको थियो। उहाँको म्यासेज हामीले हेरिसकेपछि हामी स्वयं आज उहाँको घरमा आएका छौँ र भाइको अवस्था हेरिसकेपछि हुन्छ नि साह्रै नै चित्त दुख्यो र साह्रै नै खुसी पनि लाग्यो कि भाइले चाहिँ हामीलाई सम्झेर म्यासेज गर्यो। उनले चाहिँ हाम्रो भिडियोहरू धेरै हेर्दा रहेछन् र निकै राम्रा राम्रा कमेन्ट पनि गर्नुहुँदो रहेछ उहाँले र त्यो देख्दाखेरि साह्रै खुसी लागेर जब स्वयं हामी आज उहाँलाई भेट्न आउँदाखेरि उहाँको अवस्था देख्दाखेरि साह्रै नै दुःख लागेर कतिजनाले आज यो भिडियो हेरेपछि कतिको मन त पक्कै पनि रुन्छ होला, किनभने भाइको अवस्था नै त्यस्तो छ, भर्खरको हुनुहुन्छ र केही गर्छु केही बन्छु भन्ने इच्छा जो कोहीमा पनि हुन्छ र जसलाई पनि बन्ने रहर हुन्छ। तर भाइ चाहिँ हुन्छ नि शारीरिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ, तर अशक्त भए पनि उहाँमा यति क्षमता छ नि, त्यो क्षमताको चाहिँ हामीले वर्णन पनि गर्न सक्दैनौँ। एउटा हामी अशक्त हुन्छ नि, अशक्त भएर गर्न नसक्ने कुरा उहाँले चाहिँ गरिरहनु भएको छ र उहाँले म्यासेज पठाएपछि स्वयं हामी यहाँ आउँदाखेरि म्यासेज उहाँले कसरी टाइप गर्नुभयो भन्ने कुरा हामी पहिला सुरु चाहिँ हाम्रो दिमागमा चाहिँ यही नै क्वेसन आउँछ, किनभने उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको यो घाँटीभन्दा तलको कुनै पनि पार्ट चल्दैन र कसरी उहाँले म्यासेज पठाउनु भयो भन्ने क्वेसन सबैकोमा उठ्छ। र स्वयं हामीले उहाँलाई हेर्दाखेरि चाहिँ उहाँले चाहिँ नाकले चाहिँ टाइप गर्नुहुँदो रहेछ, सोच्न पनि सक्दैन। हामीले हातले टाइप गर्दाखेरि त हामीलाई कति गाह्रो हुन्छ भने नाकले म्यासेज गरेर टाइप गर्न कतिको गाह्रो हुन्छ भन्ने कुरा त दर्शनलाई नै थाहा हुन्छ, किनभने उहाँको नाम चाहिँ दर्शन केसी रहेको छ। र उहाँलाई हेर्दाखेरि निकै नै नमजा लाग्यो, तर उहाँको अद्भुत क्षमताले गर्दा साह्रै नै खुसी लाग्यो कि उहाँमा यति धेरै क्षमता पनि छ भनेर। र आज स्वयं के रहेछ कुरा भनेर हामी उहाँको घरमै आएका छौँ र उहाँको बुवा मेरो यो फ्रेममा तपाईँ देखिरहनु भएको छ, उहाँको बुवा हुनुहुन्छ। बुवासँग आज हामी कुरा गर्छौँ दर्शनजीको बारेमा। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। बुवा, हजुरलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद, मेरो पनि नमस्कार अनलाइन टिभीमा।
हजुरको शुभ नाम भन्नु,
मेरो निर्बहादुर केसी,
के गर्नुहुन्छ हजुर?
म हाउस पेन्टिङको काम गर्छु।
पेन्टिङ गर्नुहुन्छ।
हजुर।
सो अब आज हामीलाई दर्शनजीले स्वयं म्यासेज गर्नुभयो, साह्रै नै खुसी लाग्यो, लगातार म्यासेज गरिरहनु भएको छ र अहिले हामी स्वयं यही हजुरकै घरमा आएका छौँ र उहाँको यो अवस्था हेर्दाखेरि साह्रै नै हुन्छ नि कस्तो मनै दुःख हुँदो रहेछ, किनभने भर्खरको हुनुहुन्छ उहाँ होइन। भर्खरको उमेरमा त अब बच्चाहरूलाई हेर्ने भने कोही खाने घुम्ने गरेर आउँछ, तर दर्शन यो अवस्था हुन्छ, तर उहाँमा यति धेरै क्षमता छ जुन क्षमताको हामी वर्णन पनि गर्न सक्दैनौँ। हामीलाई दर्शनजीको बारेमा अलिकति भनिदिनुहोस् न।
अब यो चाहिँ उसको अवस्था चाहिँ कस्तो हो भने अब फर्स्टमा डेलिभरी केसको बेलामै उसको मम्मीलाई चाहिँ प्रेसर आइभयो। अनि त्यो प्रेसर आएर फेन्ट भइसकेपछि हामीले सिजरिङ गऱ्यौँ। सिजरिङ गर्दाखेरि त अब राम्रै भयो, सिजरिङ गरियो, बचाइयो। अनि एक वर्ष भइसकेपछि सँगैको साथीहरू हिँडे, तर ऊ हिँडेन। किन हिँडेन भनेर हामीले अब हस्पिटलहरू लिएर जाँदाखेरि चाहिँ उसलाई चाहिँ अब सिपी सेरेब्रल पल्सी भएको भन्ने कुराहरू आयो डक्टर साहबहरूबाट। अनि सिपी भनेको चाहिँ यो कस्तो रहेछ नि, एउटा यो रोग होइन, अवस्था होइन, यो चाहिँ शारीरिक अवस्था रहेछ। अब यो विशेष क्षमताको व्यक्तिहरूभित्र पर्ने खालको चाहिँ सिपी सेरेब्रल पल्सी भन्दो रहेछन्। अनि त्यो भइसकेपछि तपाईँको अब यस्तो बच्चाहरूलाई चाहिँ अपरेसन गर्दा नि नहुने, खाने औषधिहरू पनि नहुने, एउटा फिजियोथेरापीबाट केही सुधार गर्न सक्ने हुँदो रहेछ। अनि पहिला चाहिँ उसलाई यो फिजियोबाट अलिकति सुधार नै भयो, नभए यो मुन्टोलाई चाहिँ उसको कुममा बस्थ्यो कि यसरी जान्थ्यो होइन, ढल्किन्थ्यो। अनि हातहरू मुठी हुन्थ्यो, त्यति राम्रो खुल्दैन थियो। अनि रुँदाखेरि पनि शरीरहरू एकदम कडा हुने होइन, हाँस्दा पनि कडा हुने। अनि फिजियो गरिसकेपछि चाहिँ जिउहरूमा चाहिँ अलि लचकताहरू आयो, धेरै सुधार भयो जस फिजियोबाट। हिँड्न नसके पनि जन्मजातै भएको मलाई चाहिँ अब हिँड्न नसके पनि जिउमा चाहिँ लचकताहरू आयो, सहज भयो अलिकति।
भनेपछि जन्मजातै भन्नुभयो, भनेपछि उहाँले पढाइ गर्नुभयो कि भएन त्यसपछि? अब
पढाइ चाहिँ अब फिजियो गर्न लग्यौँ, फिजियो गर्ने जाने ठाउँ चाहिँ अब यो मस्तिष्क पक्षघात सबलन केन्द्र भन्ने पहिला यहीँ बानेश्वरको थापा गाउँमा थियो, अफिस बबार मलमा थियो, त्यहाँ हामीले सम्पर्क गऱ्यौँ। त्यस पछाडि उहाँहरू चाहिँ धापाखेल सर्नुभयो। अनि त्यहाँको मस्तिष्क पक्षघात केन्द्रले चाहिँ उहाँहरूलाई चाहिँ फिजियो गराउँदै केही पढ्न जान्नेहरूलाई पढाउन सुरु गर्ने त्यस्तो खालको रहेछ, विशेष शिक्षा कार्यक्रम भनौँ न। अनि उहाँलाई चाहिँ 6 कक्षासम्मको बुकहरू होइन, 6 को बुकहरू 6 क्लाससम्मको भनौँ न, एउटा समग्र रूपमा अक्सफोर्ड को करिकुलमभित्रको 6 क्लाससम्मको बुक चाहिँ उहाँले आफैले स्टडी गर्ने, त्यहाँ स्कुलले सिकायो। त्यस पछाडि चाहिँ सेल्फ स्टडी नै हो,
6 क्लाससम्म चाहिँ उहाँले पढ्नुभयो स्कुल जसरी, त्यसपछिको पढाइ चाहिँ उहाँले आफै नै पढिरहनु भएको छ।
सेल्फ स्टडी हो। हजुर
तपाईँको पहिलो सन्तान,
हजुर, मेरो पहिलो सन्तान।
त्यसपछि
त्यस पछाडि त अर्को उसको बहिनी छ।
पहिलो सन्तानै अब जो कोहीले पनि एकदमै हुष्टपुष्ट होस् होइन, होस्, करा होस्, बुवा भनोस्, आमा भनोस्, यी शब्दहरू एकदमै महत्त्व हुन्छ त्यो टाइममा होइन।
हजुर होइन, त्यो त अब त्यो त समयले भएर अहिलेसम्म यहाँ आउँदाखेरि म सन्तुष्ट छु होइन। त्यतिखेर त धेरै गाह्रो लागेको थियो, किनभने आजभन्दा अब 20-22 वर्ष अगाडि मान्छेहरूलाई पनि त्यति चेतना पनि कमै थियो होइन गाउँघरतिर। अब त्यो खास गरेर कति शब्दहरू यस्तो सुनिन्थ्यो कि अब कुनै तेरो परिवारको भनौँ न बाजेहरूले, हजुरबाहरूले, जिजूहरूले कसैले पाप गरेको थियो र त्यस्तो भयो कि भन्ने थियो। तर मलाई पनि त्यो न कतै हो कि भन्ने पनि मनमा आउँथ्यो, तर त्यो होइन होइन। अब आफूले नै अलिअलि अब पढ्न चाहिँ मैले पनि धेरै पढाएको छैन, प्राविधिक एसएलसी गरेको हो है। त्यति गर्दाखेरि नि मैले अलि अब त्यस्तो कन्जर्भेटिभ अलि थिइनँ होइन, अलि नयाँ सोचै गर्न खोज्थेँ। अनि त्यसले गर्दाखेरि त्यो विश्वास थिएन। तर अब यस्तो भयो त किन भयो भन्ने हिसाब किताबले अब त्यतै अरूले भन्दै गर्थे, तर मैले उसलाई चाहिँ अब कसरी हुन्छ, के गरी सुधार्न सक्छ भन्ने एउटा क्वेसन चाहिँ ममा जन्मिरहेको थियो कि के गर्दाखेरि उसलाई राम्रो हुन्छ होइन। कति मान्छेहरूलाई अब बाँधेर राखेको र होइन, त्यो हरेक किसिमको हरेक ठाउँमा भिडियो हेरियो, समाचारहरू सुनियो होइन, रेडियोमा सुनिन्थ्यो, टिभीमा हेरिन्थ्यो, तर त्यो साह्रै दुःख लाग्थ्यो कि। तर म चाहिँ त्यस्तो गर्दिनँ, किनभने आफूले सङ्घर्ष गरेर भए पनि उसलाई दिने सुविधा चाहिँ दिउँ होइन। त्यो त अब भइ त हाल्यो, अब त्यसलाई त हामीले केही गर्न पनि सकिँदैन, किनभने अब ऊ नबुझ्ने भए पनि गाह्रो हुन्थ्यो होला झन्, बरु बुझ्छ। अब उसलाई केही साह्रो भोक लाग्यो भने पनि भोक लाग्यो भन्छ, टोइलेट आयो टोइलेट आयो भन्छ, पिसाब लाग्यो भने पिसाब लाग्यो भन्छ। उसलाई जे गर्नुपर्ने हो उसले त्यो कुरा सिम्बोलिक भाषाबाट भए पनि अथवा हल्का अब अप्ठ्यारो गरी बोलेर भए पनि उसले हामीलाई दिन्छ। अब अहिले त टाइप गरेर दिइहाल्ने हो, अहिले त समस्या भएन, पहिला चाहिँ त्यस्तो समस्याहरू थियो।
यो त तपाईँहरूले एक त हौसला बढाइदिएर पनि हो, किनभने मोटिभेट गरिदिएको कारण।
त्यो त हो होइन, म त किनभने मेरो जस्तो बच्चाहरू भएको म मात्रै होइन होइन, मैले नि धेरै ठाउँ डुलेँ त्यो पहिला त अब त्यतिखेर टेन्सन धेरै हुन्थ्यो, धेरै ठाउँ डुलियो, धेरै देखियो। तर किनभने सबैलाई अब चित्त बुझाउँदै गइयो क्या, किनभने र अरू अभिभावकलाई पनि म के भन्छु भने उहाँहरूलाई गुम्स्याउनु, समाजमा निकाल्नु पऱ्यो कि, मेरो चाहिँ उद्देश्य त्यो भन्छु, बुझोस् न होइन। अब अहिले मेरो बच्चा यस्तो भए पनि उसले विश्वलाई हेरिदिन्छ होइन, एउटा कोठाभित्र बसेर विश्व आफ्नै अन्डरमा राख्न सक्छ होइन, किनभने प्रविधिले पनि हामीलाई साथ दियो।
त्यही त
अब कति अभिभावकहरू चाहिँ लाजले लुकाउने, मेरो बच्चा यस्तो छ भने कुनै विवाहमा नजाने, कुनै समारोहमा नजाने, पूजाआजामा नजाने होइन, लुकाएरै बस्ने, घरमै गुम्सेर बस्ने, त्यसरी नबसौँ। उहाँहरूले केही न केही हुन्छ होइन, अलि अब चनाखो भएर कहाँ के सुविधा छ अलिकति बुझ्ने कुराहरू गरौँ। जस्तो कति यस्तो मान्छेहरू नि छ जो मान्छेहरू चाहिँ समाचारै सुन्दैनन् क्या, कुनै दिन यस्तो अभिभावकहरू पनि देखिन्छ, मेरै अगाडि स्कुल छ, बिदाको दिन पनि ड्रेस लगाएर चाहिँ स्कुटीमा हालेर टन्न ल्याइदिन्छन्।
बच्चालाई
त्यति अननोन चाहिँ नहौँ, किनभने होइन हामी पनि अलिकति अरू नै सूचना प्रविधिसँग अलिकति सम्पर्कमा बसौँ र बुझौँ भन्न लाग्छु। अब कतिलाई त गाह्रो होला त्यो पनि होइन, तैपनि कोसिस गरेकै राम्रो होला जस्तो लाग्छ।
दर्शनजी हुन्छ नि अब शारीरिक रूपमा अशक्त भए पनि तर तपाईँ जस्तो बुवा पाउनुमा उहाँ भाग्यमानी हुनुहुन्छ, किनभने तपाईँले हुन्छ नि सानैदेखि अघि भन्नुभयो धेरै सपोर्ट गर्दै आइरहनु भएको। तपाईँले त आफ्नो मन बुझाउनु भयो, एउटा आमाको मन बुझाउनु एकदमै गाह्रो हुन्छ त्यो टाइममा।
हजुर होइन, अब त्यसको दुःखको कुरा गर्दाखेरि उसको आमा त एक्सपायर भएको हो होइन, अहिले मैले पछि गरेर सानो नानीहरू छन् होइन, उसले चाहिँ मेरो बच्चा नि यस्तो भयो भनेर डिप्रेसनमा आएर सुसाइड नै गरे हो, यथार्थ कुरो। अनि मैले त 2-4 वर्ष पछाडि त्यस पछाडि मात्रै गरेर अनि पछि अर्को म्यारेज गरे हो। डिप्रेसनमा आएर नै अब मेरो बच्चा हिँडेन, मैले के गर्ने, अब उसले आफूले आफूलाई नै सम्हाल्न सकेन होइन। त्यतिखेर मलाई पनि धेरै तनाव भयो, तर तनाव भइकन पनि मैले जस यही घरमा सुसाइड गरे हो, यहीँ नै 62 सालमा म आएको, 63मा उसले त्यस्तो गरे हो, किनभने ऊ बच्चालाई फिजियो गराउन लिएर जान्थ्यो, पढाउन सिकाउँथ्यो, अब गाह्रो हुन्थ्यो होइन। त्यो गर्दा गर्दै डिप्रेसनमा आयो, उसले ब्याचलर गरेको थियो, अब अनि त्यसले गर्दाखेरि धेरै सोचेर त्यो भएको भयो। तर म चाहिँ अब के गरेँ भने मैले अरूको धेरै समाचारहरू सुनेको हुनाले मलाई चाहिँ त्यस्तो गर्न मन लागेन। किनभने जे हो अब सङ्घर्ष गरेर उसलाई लालन पालन गर्छु, म आफूले सकुन्जेलसम्म जे गर्छु तर गर्छु, म दुःख चाहिँ दिन्न भन्ने हिसाबले त्यसरी नै म पोजिटिभ नै सोचेर गरेँ हो।
पर्याय कुरालाई तपाईँले चाहिँ हुन्छ नि सावधान गर्दै लिएर एक्सेप्ट गर्दै सावधान गर्दै लिएर जानुभयो होइन त?
एक्सेप्ट गरेँ मैले चाहिँ। त्यो धेरै ठुलो सङ्घर्ष गरेँ। कति मान्छेहरूले मेरै अब आफ्नै दाजुभाइभित्र अथवा गाउँघरमा यताउता चिनजानको मान्छेहरूले पनि के यस्तो हेरेर बस्छस्, के पालेर राख्छस् होइन, काहीँ लगेर सङ्घ संस्थामा थन्क्याइदिए बुझाइदिए यतिसम्म नि भन्ने थियो। तर मैले त्यो गरिनँ। ऊ नबुझुन्जेलसम्म त काहीँ पाइन्छ कि भनेर म पनि दौडेँ होइन।
हजुर,
तर अब एक त उसलाई पाल्नलाई मलाई गाह्रो थियो, जस्तो उसलाई जिम्मा लाउनु पऱ्यो भने पैसा जिम्मा लाएर उसलाई जिम्मा लाउनु पर्ने, म किन त्यो गर्ने, बरु त्यही पैसाले म पालेर राख्छु, आफैसँग सङ्घर्ष गर्छु भन्ने त्यो सोचाइ पनि आयो होइन। किनभने पोजिटिभ नै छैन हाम्रो अलिकति। अब यस्तो बच्चाहरूले विशेष क्षमताको बच्चाहरूलाई त त्यस्तै अब भनौँ न हामीले सरकारले पनि सोच्नेको भए राम्रो हुन्थ्यो होइन। त्यो पनि कमजोरी छ उहाँहरूको होइन। एउटा महिनामा 2000 भत्ता दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो नभइकन यस्तो बच्चाहरूलाई एउटा भनौँ न होइन, एउटा त्यो पनि हुन्छ, त्यो हुन्छ अलिकति।
प्रोत्साहन गर्ने कुरा पनि त हुनु पर्यो नि।
अब कति ठाउँमा अपाङ्ग मैत्रीपूर्णै छैन हरेक कुराहरू होइन, त्यसमा पनि सोचिदियोस्। किनभने अब 1.5-2 लाख चाहिँ अपाङ्गहरू छन् भन्ने भनिन्छ, सङ्घ संस्था पनि छन्, अपाङ्ग पनि लागेका छन्। अब कतिजना ब्लाइन्डहरू हुनुहुन्छ तर लेक्चरहरू हुनुहुन्छ होइन, उहाँहरूको नि हामी हेर्छौँ नि होइन, बुझिन्छ देखिन्छ। तर त्यो कसरी त्यहाँ चाहिँ सम्भव भयो त? अब त्यो कसैलाई चाहिँ अलिकति बढी सपोर्ट हुने, कसैलाई नहुने, तर भएकोहरूलाई समग्र रूपमा एउटा समानताको रूपले सबैलाई सहयोग होस् भन्ने सोच राख्न चाहन्छु म चाहिँ। अब तैपनि अब यस्तै हुँदो रहेछ
तपाईँको सोच महान छ, किनभने यो सोचलाई हामीले मान्नै पर्छ र पक्कै पनि छोरासँग कुरा गर्न मन लाग्छ होला, कुरा हुन्छ कि हुँदैन?
कुरा। अब अलिअलि एकदम सर्टकट कुराहरू खाने बस्ने यस्तो मात्रैहरू हुन्छ। अलि विशेष खालको कुराहरू भयो भने उसले मलाई लेखेर देखाइदिन्छ, अनि म भन्छु, अनि फेरि उसलाई भनिदिन्छु म। उसले क्वेसन मात्रै गर्छ होइन, क्वेसन हुन्छ, अनि उसको क्वेसनलाई म कसरी हुन्छ वर्णन गर्ने भनौँ न होइन, वर्णन गरिदिन्छु।
कतिको हुन्छ नि अब पहिला हेर्दाखेरि अब भन्नुभयो नि अब माघमा उहाँको 22 वर्ष लाग्छ भन्नुभयो अघि तपाईँले होइन, कतिको आफ्नो छोरामा इम्प्रुभ भएको, चेन्ज भएको, आफूले आफ्नो हुन्छ नि कन्फिडेन्ट लेभललाई चाहिँ अलिकति बिल्डअप गरेर लिएर आएको जस्तो लाग्छ तपाईँलाई?
उसले त मोटामोटी 6-7 सानसानो उसको आफ्नो 9 वर्षदेखि बिल्डअप गरेर लिएर आयो। 9 वर्षको उमेरतिरदेखि नै बिल्डअप गरेर लिएर आयो। मैले चाहिँ पहिला किप्याडवाला मोबाइल चलाउँथेँ बल्ल बल्ल होइन, त्यो पनि भर्खरको सुरुवातमा म आफैलाई गाह्रो थियो। अनि त्यो चलाउँदाखेरि पनि ऊ स्कुलमा सिकेर आएर स्कुलको म्याडमहरूले फेसबुक यसरी गर्ने, यो गरी चलाउने यसरी भनेपछि त्यसमा पनि दुःख सुख यसो हातले थिचेर गीतहरू सुन्ने। अनि त्यतिखेर म चाहिँ कस्तो भने अलिक सेन्टिमेन्टल गीत सुन्छु क्या म पहिल्यैदेखि, मेरो स्टुडेन्ट लाइफदेखि नै मलाई त्यो अलि रोमान्टिक खालको त्यस्तोहरू अलिक मन पर्दैन होइन। अनि त्यस्तै गीतहरू मसँग हुन्थ्यो मेमोरीमा। अनि उसले त्यो गीतहरू सुन्दा सुन्दै प्रमोदको गीतहरू अलिकति हाइलाइट भएर आयो होइन। अनि त्यस पछाडि स्क्रिन टच मोबाइल मैले पाएँ भनौँ न, मैले लिएँ। अनि सानो थियो त्यो पनि स्क्रिन टच। अनि त्यो दिन चाहिँ उसले यहाँ दिएको हुँदा हुँदै उसले कुन दिनदेखि नायकले टाइप गर्यो त्यो नै थाहा भएन कि।
हजुरलाई थाहा छैन?
मलाई उसले आफैले मेमोरी खोल्दै उसलाई मन परेको गीत सुन्दै म बेलुका आएपछि मोबाइल दिन्थेँ उसलाई।
हजुर,
अब यो फेसिलिटी त अहिले धेरै पछिको कुरा हो होइन, दिन्थेँ। अनि त्यसरी मोबाइल खोल्ने, प्रमोदको गीतहरू सुन्ने, सेन्टिमेन्टल गीतहरू सुन्ने। त्योभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ तपाईँको 3, 3.5, 4 वर्षको उमेर हुँदाखेरि मैले अब उसलाई यस कुमारको गीत सुन्न दिनु पर्थ्यो, अनि कर्णदासको गीत दिनु पर्थ्यो।
उहाँले रुचाउनुहुन्थ्यो त्यो गीतहरू
त्यो गीतहरू के ठुला ठुला महल होइन भन्ने गीत एउटा थियो। अनि कर्णदासको मैले छोएको पानी चल्दैन त्यो के अरे उसको त्यस्तो गीतहरू, यस कुमारको त्यो गीत भर्खर भर्खरै पनि आएको थियो होइन।
यस कुमारको।
अनि त्यो गीतलाई चाहिँ उसले एकदम त्यतिखेर एकदम गर्थ्यो। तर तिनीहरू हुँदा हुँदै आउँदा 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 आउँदै ठ्याक्कै प्रमोदको गीत आइसकेपछि अनि डाइभर्ट,
भनेपछि उहाँ प्रमोद सरको एकदमै बिगेस्ट फ्यान हुनुहुन्छ।
डाइहार्ड फ्यान, एकदम डाइहार्ड फ्यान हो त त्यो।
अहिले हामी स्वयं देखिरहेछौँ उहाँको ल्यापटपमा पनि प्रोफाइल पिक्चरै प्रमोद सरको राख्नु भएको छ उहाँले होइन?
त्यो उसको त हजुर एकदम मेरो मेमोरिजदेखि लिएर उसले सजेसन दिने भनेकै उसलाई चाहिँ किनभने पोजिटिभ भाइब दिन्छ मलाई। शब्दहरू त अब कसले लेखिदिए होइन, तर उहाँले गाउनुभयो।
हजुर
अब किनभने सोचाइ अब अहिले त उसले बुझ्छ होइन, तर पहिला चाहिँ म के भन्थेँ भने प्रमोदले लेखेको प्रमोदले गाएको होइन, किनभने लेखक त अरू हुन्छन्, प्रमोद सरको त एउटा भोइस हो होइन।
हजुर हजुर,
त्यस्तो यस्तो हुन्छ भनेर म कति कुराहरू जस म आफूले बुझेसम्म र जानेसम्मको उसलाई पोजिटिभ कुराहरू म भनिदिन्छु।
प्रमोद सर भेट्न पनि आउनुभयो,
आउनुभयो, अब झन् झन् एक वर्ष हुन लाग्यो, अब हुन्छ अलिक दिन बाँकी होला।
एक वर्ष भयो उहाँ। कस्तो भयो त्यो भेटको त्यो दिनको?
त्यो भेटमा प्रमोद सरको आँखामा पनि आँसु थियो, उसको आँखामा पनि आँसु थियो, सबैजना स्तब्ध थिए। आफ्नो दाजुभाइ होइन भाइ बहिनीहरू छन्, उनीहरूले पनि स्याहार गर्लान् त भन्ने एउटा त्यो पोजिटिभ प्लसमा त्यो आउँछ। तैपनि फेरि ऊ यस्तो छ, उनीहरू पनि आफ्नो व्यवहारिकमा जालान्, भोलि के होला भन्ने त्यो अब खै त्यसको कसरी मिलाउने भन्ने त्यो समायोजन गर्नै सक्दिनँ म।
यी कुराहरूले पिराल्छ मनमा कहिलेकाहीँ।
पिराल्छ त्यो त अब निश्चित नै छ, मान्छेको मन हो, स्वार्थी छ संसार।
खानाहरूको टाइम कसो दिनुहुन्छ? अब काम गर्नु पर्यो, खाना खानु पर्यो।
खानाको टाइम चाहिँ हाम्रो बिहान चाहिँ मोटामोटी 8:30 हामी दुवै बाउछोरै खानाहरू खाइसक्छौँ।
ए, सँगै खानुहुन्छ?
सँगै पहिला उसलाई खुवाइदिन्छु अनि त्यसपछि म खान्छु। अब बेलुका पनि अब त्यस्तै हो, 7:30 8 बजी पहिला उसले खानेकुरा खान्छ अनि त्यसपछि म खान्छु।
पहिला पहिला त तपाईँलाई धेरै गाह्रो भएको थियो होला काम गर्ने बेला नि, छोरा के गर्दैछ?
त्यो धेरै गाह्रोहरू हुन्थ्यो। स्कुल जाँदाखेरि चाहिँ ढुक्कै हुन्थ्यो होइन, स्कुल नजाँदाखेरि चाहिँ अलिक गाह्रो हुन्थ्यो, के गर्दैछ के गर्दै होला कसो होला भन्थ्यो। अब बुझ्यो भने उसलाई त अहिले अप्ठ्यारो पऱ्यो भने मिडियाले गर्दाखेरि सजिलो छ, उसलाई पनि मोबाइल छ, मसँग नै छ होइन, केही पऱ्यो भने म्यासेज गरिदिन्छु, म्यासेज हेर्छु, म फोन गर्छु।
ए, उसले म्यासेज पठाउँछ, तपाईँ फोन गर्नुहुन्छ।
हजुर,
कहिले एक दुई दिन छुटेर बस्नु परेछ?
सकेसम्म छुट्याउने कोसिस गर्दिनँ। अब कुनै दिन कुनै एक दुई रात चाहिँ छुटेको छ बाध्यतावश। अहिले पछि त धेरै छैन, अब पहिला चाहिँ कोही कोही बेला अलिअलि छुटेछ, तर उसको अब मम्मी हुँदा छोडिन्थ्यो नै, ढुक्का थियो होइन। अब पछि एक्सपायर पछि चाहिँ अब त्यति सकेसम्म छोडेको छुइनँ, किनभने उसलाई अब सुतेको बेलामा पनि लुगाहरू एक ठाउँबाट पल्टिँदा ओर्दाखेरि हट्छ होइन, उसलाई एकजना साथी चाहिँ चाहिन्छ नै।
अब तपाईँ यताउता सार्नलाई लुगाहरू।
सार्न भने लुगाहरू मिलाइदिन, अब त्यो गर्नलाई साथी चाहिँ जे होस् एकजना मान्छे सँगै सुत्नुपर्छ उसँग।
पक्कै पनि दर्शनजी चाहिँ हामी धेरैजनाको लागि चाहिँ प्रेरणा हुनुहुन्छ, किनभने अझै पनि कतिजना अशक्तहरू हुन्छ जो चाहिँ गुम्सिएर आफूसँग भएको कुराहरूलाई पनि बाहिर लिएर आउनु भएको छैन र पक्कै पनि यो भिडियो हेरेपछि कतिजना गुम्सिएर बसिरहनु भएकोहरू पनि अगाडि आउनुहुन्छ होला, किनभने अगाडि आउनै पर्छ। हामीले जति आफूसँग भएको हुन्छ नि क्षमतालाई भित्र दबाउँछौँ नि त्यति नै हामी चाहिँ मोटिभेट हुनु र डिमोटिभेट हुँदै जान्छौँ। र अघि पनि भन्नुभयो प्रमोद सरको उहाँ ठुलो फ्यान हुनुहुन्छ, किनभने हामीले स्वयं दर्शन केसीजीको हुन्छ नि प्रोफाइल पिक्चर हुन्छ नि प्रोफाइलमा गयौँ भने पनि प्रमोद सरले चाहिँ उहाँको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेपछि उहाँले आफ्नो मनमा लागेको कुराहरू चाहिँ कसलाई पोखौँ, फ्यामिलीलाई त पोख्नु भयो भयो, साथीभाइ पोखौँ त कसलाई पोखौँ भनेर उहाँले चाहिँ आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ पोख्नु भएको छ। एकदमै राम्रोसँग लेख्नु भएको छ। ती कुराहरूलाई चाहिँ उहाँले यति धेरै वर्णन गर्नुभएको छ र एउटा भगवान्ले मलाई उपहारै दिनुभयो भन्ने शब्द पनि त्यसमा पोख्नु भएको छ, जुन चाहिँ शब्दले स्वयं हामी सबैजनालाई पढ्दाखेरि पनि एकदमै गाह्रो र भावुक बनाउँछ। दर्शन चाहिँ यति सानै हुनुहुन्छ, 22 वर्ष भनेको धेरै ठुलो उमेर पनि होइन, तर उहाँले भोग्नुभएको कुराहरू र उहाँले गर्नुभएको कामहरू हेर्दाखेरि एकदम ठुलो मान्छेहरूले गर्ने जस्तो हामीले देख्छौँ। र अब तपाईँले अघि फ्युचरको पनि कुरा गर्नुभयो, फ्युचरलाई चाहिँ तपाईँ पनि अलिकति इन्सिक्योर हुनुहुन्छ होइन?
हजुर,
अब हुन्छ नि के गर्छु के बन्छु भन्ने उहाँले भन्नुभएको छ कि छैन? अब
उसको इच्छा भनेको अब अहिलेसम्म त्यस्तो धेरै ठुलो इच्छा होइन, उहाँ आफैले लेखेको कविताहरू छ होइन, त्यो बुक निकाल्ने उसको इच्छा हो सबैभन्दा ठुलो उसको अहिले तत्कालको इच्छा चाहिँ।
इच्छा
हजुर, एउटा बुक निकालिदिन पाएँ मेरो प्रतिभा होइन हरेक मान्छेहरूले पढ्थे कि धेरथोर बुझ्थे कि भन्ने उसको इच्छा हो। र त मेरो चाहिँ अब भन्नुपर्दाखेरि अब आर्थिक अवस्थाले गर्दाखेरि मैले त्यसलाई यति नै लाग्छ भनेर निश्चित पनि छैन होइन, त्यो बुक निकाल्नलाई कति खर्च लाग्छ भनेर त्यसलाई पनि म आफैले पनि उ गर्न सकेको छुइनँ आर्थिक अवस्थाको कारणले गर्दाखेरि। त्यो एउटा इच्छा चाहिँ पुरा गरिदिन बाँकी छ मेरो।
पक्कै पनि उहाँको त्यो बुक निकाल्ने, आफ्नो कथा आफ्नो व्यथा चाहिँ हुन्छ नि त्यो बुकमा पोखौँ र सबैजनाले चाहिँ पढोस् र दर्शन जस्तो कोही बन्न सकोस् होइन त्यो बुक पढेपछि होइन।
सकोस् ऊ आफू जस्तोहरूलाई पनि एउटा पोजिटिभ होस् होइन, अरू जस्तो सपाङ्गाहरूलाई पनि केही होस् न होइन, जोस जाँगर बढ्छ नि त एउटा, किनभने ऊ जस्तो मान्छेले पनि गर्यो भने कति मान्छेको भिडियोहरू हामीले पनि हेर्छौँ, त्यो हेर्दाखेरि उनीहरूले गरेको अवस्था हेर्दाखेरि त हामी त निष्क्रिय जस्तो लाग्छ होइन, हाम्रो सबै हात खुट्टा अब सबै कुरा सक्षम हुँदाहुँदै पनि असक्षम जस्तो लाग्छ।
हजुर।
त्यस्तो अब विशेष क्षमताहरू भएको छन्, अब त्यस्तोलाई पोजिटिभ नै होस् भन्ने उसको पनि सोचाइ छ।
दर्शक पनि अहिले हामी होइन उहाँको बुवासँग कुरा गर्ने क्रममा चाहिँ दर्शनजीले चाहिँ टाइप गर्नुभएको थियो र उहाँले यति छिटो टाइप गर्नुहुँदो रहेछ नि, यति लामो म्यासेज पनि लेखिसक्नु भएको छ। स्वयं हामी टाइप गर्ने यति स्लो हुन्छौँ भने उहाँले त यति फास्ट नाकले टाइप गर्नुभएको छ। उहाँले चाहिँ के लेख्नु भएको छ स्वयं उहाँको बुवाले चाहिँ हामीलाई पढेर सुनाउनुहुन्छ।
उहाँले चाहिँ के लेख्नु भएको छ भने, मैले त हजुरहरूलाई मेरो एउटा कविता कुनै हजुरको अनलाइन न्युज वेबसाइटमा पोस्ट गरिदिनु भनेर म्यासेज गरेको र रिक्वेस्ट गरेको थिएँ फेसबुक पेजमा, तर हजुर घरमै आउनुभयो सर म्याम मलाई भेट्न हजुरको केही समय खर्च गरेर। Anyway glad to see you sir ma'am, हजुरलाई दुःख दिएँ कि भनेर मलाई अलिकति अप्ठ्यारो लागिरहेको छ भनेर उहाँले लेख्नु भएको छ।
धेरै हस्पिटलहरू धाउनु भयो होला, डक्टरहरूले के भन्नुभयो, कहाँ कहाँ धाउनु भयो?
सुरुमा चाहिँ अब धाइयो, अब कति चाहिँ आयुर्वेदिक प्रविधितिर अब अलिअलिकति अब भनौँ न जडीबुटीहरूले पनि हुन्छ कि भन्ने कुराहरू पनि सुनियो, त्यो पनि अलिअलि गराइयो। तर मलाई त्यसमा चाहिँ त्यति विश्वास थिएन र मैले डक्टरहरूलाई पनि सोधेँ, उहाँहरूले सोधे सेरेब्रल पल्सी यो सिपी हो भन्नुभयो।
अनि उहाँहरूले यो अपरेसन हुँदैन, यसलाई खाने औषधि दिने हुँदैन, यो चाहिँ फिजियोथेरापी नै गर्नुपर्छ भनेर मलाई त्यसरी नै पाएँ र मैले त्यही नै गराएँ।
खर्च रकम कति हुन्छ नि, कति खर्च भयो तपाईँको?
खर्च त्यतिखेर अब मेन चाहिँ भनौँ न ट्रान्सपोर्टेसन खर्चहरू बढी हुन्थ्यो। सबैभन्दा। हजुर, अरू औषधि यताउता त्योभन्दा पनि ट्रान्सपोर्टेसन खर्च नै बढी आउँथ्यो।
भोइस अफ नेपाल धेरै हेर्नुहुन्थ्यो होला, सिजन 2 पनि हेर्नुभयो होला।
1 पनि 2 पनि त्यो नछुटाइकन।
उहाँले हामीलाई लेखिदिनु न, सिजन 2 हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई? प्रमोद सरले कोच गर्नुभएको थियो, अहिले उहाँले जित्नु पनि भयो भोइस अफ नेपाल, के भन्नुभयो? तपाईँहरू सँगै बसेर हेर्नुभयो होला नि फिनाले त,
हेरेको थियौँ सरी।
हेर्नुभएको थियो?
हजुर।
के भन्नुभएको थियो दर्शनजीले त्यो टाइममा?
ए ऊ हाँसेर खुसी नै हो। अब उसलाई एक त प्रमोद सरको टिमले नजिते पनि ऊ सुरुमै रामको फ्यान भइसकेको थियो फेरि। अनि कतिजना सनिसमा, कतिजना यहाँ वरिपरिका मान्छेहरू यही बेबिलोनमा पढायो सनिसले, त्यहाँबाट पनि सनिसको फ्यानहरू आउँदाखेरि पनि त्यति अब उपयुक्त छैन, किनभने अलिकति भर्सटाइल छैन। एउटा स्वर त उसको एक्स्ट्रा छ होइन सनिसको, तर त्यो छुट्टै छ, सक्दैन भन्थ्यो उसले, पहिल्यै भविष्यवाणी गरिसकेको थियो उसले त।
उहाँलाई रामै मन पर्थ्यो
राम नै राम त मन पऱ्यो पऱ्यो नै, प्लस कस्तो हुन्छ भने उसको सोचाइ पहिले नै अलिकति तपाईँको पप गीतहरूभन्दा अलिकति आधुनिक टाइपको र अर्थपूर्ण क्या, अर्थपूर्ण गीतहरू जसले त्यसलाई फेस गर्दै आइरहेको हुन्छ उसलाई नै पोजिटिभ सोचिरहेको हुन्छ उसले।
र रामजीले त्यस्तो त्यस्तो गीत गाउनुहुन्थ्यो प्रायः जस्तो होइन?
ऊ अलिकति अब लोकगीतहरू अब भर्सटाइल खालको जे पनि गर्न सक्ने खालको मान्छेहरू मन पराउँछ। त्यहाँबाट नि भन उसलाई अलिक सेन्टिमेन्टल खालको र अलिकति स्वरहरू तानेर अलिक पप स्टाइलको त्यो उसलाई त्यति मन पर्दैन।
भनेपछि सायद उहाँ हुन्छ नि अशक्त हुनुभएको भए त प्रमोद सरले जितेपछि उहाँ उफ्रेर नाच्नु पनि हुन्थ्यो होला, मन त कति नाच्यो होला उहाँले होइन?
नाच होइन, अब त्यो भोइस आउन्जेलसम्म सकेसम्म उसकै सँगै बस्न पाए नि हुन्थ्यो भन्ने सोच हुन्थ्यो होला उसको सायद।
हाँसिरहनु भएको छ उहाँ, त्यो खुसी हुन्छ नि, मैले अहिले पनि त्यो खुसीलाई अलिकति ताजा बनाइदिइरहेको छु नि त, त्यही दिनलाई सम्झिरहनु भएको छ दर्शनजी, हाँसिरहनु भएको छ।
हजुर।
उहाँको यो स्माइल हेर्न पनि कस्तो खुसी लाग्दो रहेछ मनमा, हुन्छ नि, छुट्टै प्रकारको एउटा आउने रहेछ भाइब्स पनि है।
त्यसमा त प्रमोद भनिसकेपछि उसले अब हामीले प्रमोदले ए के गाएको हो र भने नि होइन कहाँ हुन्छ यी शब्द सुन्ने भनेर उसले त्यो गीत त्यो सुनाइदिन्छ कि यस्तो वर्ड छ यो भित्र यो गीतमा पनि भनेर क्या।
जस्ती भावहरूलाई बुझेर मात्र उहाँले रियाक्ट गर्नुहुँदो रहेछ गीतहरूमा होइन?
बुझेर मात्र एकदम एकदम त्यो बुझेर त्यो शब्दहरूले के भन्न खोजेको छ होइन, त्यसको पोजिटिभ के छ नेगेटिभ के छ त्यसलाई नै बुझिसकेपछि मात्रै त्यो गर्ने हो उसले।
प्रमोद सर त्यही एक वर्ष भयो आउनुभयो, त्यसपछि आउनुभएको छैन कि हालचाल बुझ्नलाई?
त्यस पछाडि छैन, त्यसपछि आउनु भएको छैन। अब फेसबुकहरूमा कतै कहिलेकाहीँ म्यासेज भइरह होला।
अनलाइन टिभी नेपालकोबाट चाहिँ उहाँले चाहिँ प्रमोद सरलाई चाहिँ के भन्नुभएको छ, यसपटकको फाइनल रिजल्ट चाहिँ चित्त बुझ्यो भन्नुभएको छ प्रमोद सरलाई, र ट्यालेन्टले नै टाइटल पाउनुभयो, I am satisfied भन्नुभएको छ। र त्यस्तै गरेर अस्ति भर्खरै मलाई उहाँले फेसबुकमा एड गर्नुभएको एकदमै खुसी भएको छु भन्नुभएको छ। उहाँको त्यो खुसी हामीले फेसमा पनि देख्न सक्छौँ। र उहाँले अझै तल लेख्नुभएको छ, वेट मैले अस्ति उहाँको जन्मदिनमा विस गरेको पोस्ट देखाउँछु रे। अब उहाँले चाहिँ हामीलाई प्रमोद सरको बर्थडेमा उहाँले विस गर्नुभएको पोस्ट देखाउँदै हुनुहुन्छ, हामी त पोस्टको पनि वेटमा छौँ। दर्शकबिन, उहाँले चाहिँ प्रमोद सरको जन्मदिनमा चाहिँ धेरै नै लामो स्ट्याटस पोस्ट गर्नुभएको थियो। उहाँले लेख्नुभएको छ, it's special day of my life because today is your birthday, जन्मदिनको हार्दिक शुभकामना सर भन्नुभएको छ। र उहाँले चाहिँ उहाँको गीतको एकदमै तारिफ गर्नुभएको छ। प्रमोद सरले गाउनुभएको एभ्री गीत चाहिँ उहाँले सुन्नुहुँदो रहेछ र उहाँले लेख्नुभएको छ उहाँको गीत चाहिँ उहाँले ल्यापटपमा हुन्छ नि प्ले गर्दाखेरि चाहिँ 60 भोल्युमभन्दा तल बज्यो भने चाहिँ उहाँलाई चाहिँ त्यो गीत चित्त बुझ्दैन पनि उहाँले लेख्नुभएको छ। र उहाँको एभ्री गीतहरूको बारेमा चाहिँ उहाँले बयान गर्नुभएको छ, एकदमै हाई क्वालिटीको हुन्छ भन्नुभएको छ। जुन चाहिँ गीत सुन्दाखेरि हामी सबैको मन चाहिँ एकदमै रुन्छ, सबैजनाले चित्त बुझाउँछ र धेरैको दुःखहरूलाई समेटेर चाहिँ तपाईँले गीत बनाउनुहुन्छ भन्नुभएको छ। र धेरै जस्तो उहाँले चाहिँ प्रमोद सरको चाहिँ गीतको नै एकदमै तारिफ गर्नुभएको चाहिँ हामीले देखेका छौँ, किनभने यति धेरै लामो लेख्नुभएको छ, त्यही भएर मैले चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्टहरू मात्र भनिदिइरहेको छु। र उहाँले चाहिँ लास्टमा चाहिँ भन्नुभएको छ, I have still lots of feelings so tell you, but next time ल sir, I am your biggest fan sir, you are the lord of my life, I love you so much sir भन्नुभएको छ। उहाँले चाहिँ एउटा भगवान्लाई दिने हुन्छ नि, हामीले भगवान्प्रति जति आस्था गर्छौँ एउटा भगवान्लाई हामीले दिने ठाउँ चाहिँ उहाँले चाहिँ प्रमोद सरलाई दिनुभएको छ। आफ्नो भगवानै उहाँले चाहिँ प्रमोद सरलाई मान्नुभएको छ। र उहाँले चाहिँ यसरी प्रमोद सरको फोटोलाई चाहिँ राखेर यसरी क्याप्सन लेख्नु भएको छ, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
उहाँले चाहिँ यो क्याप्सनभरि प्रमोद सरको मात्र बयान गर्नुभएको छ, उहाँको गीतको बयान गर्नुभएको छ र यो हुन्छ नि स्ट्याटसमा लेख्न नसक्नु भएको कुरा अझै कति उहाँसँग फिलिङ्स छ, जुन फिलिङ्स चाहिँ उहाँले अझै सेयर गर्न पाएको छुइनँ, बट नेक्स्ट टाइम ल सर भन्नुभएको छ र उहाँको एकदमै biggest fan, love you so much पनि भन्नुभएको छ। कति इच्छा पनि होला उहाँको पनि हुन्छ नि स्वयं प्रमोद सरको कन्सर्टमा गएर लाइभ हेर्ने। कहिले कुरा गर्नुभएको छ यो कन्सर्ट?
उसले त प्रमोद सर आउँदै त्यतिखेर भनिसकेको छ, सर तपाईँको फ्यानहरू धेरै होलान् र कन्सर्ट पनि जान्छन् होला, ट्याटु पनि हान्छन् होला, तर त्यो गर्न सक्दिनँ म भन्दाखेरि त्यही भएर प्रमोद सरको आँखामा आँसु पनि आएको थियो।
ट्याटु बनाउनु स्वयं त्यहाँ जानु नै ठुलो कुरा होइन, मनमा राख्नु नै ठुलो कुरा। जसरी उहाँले पोख्नु भएको छ, यसरी राख्नु भएको छ, भेट्न नपाए पनि उहाँको कन्सर्टमा जान नपाए पनि घरमै बसेर कन्सर्ट जसरी फिल गर्नुहुन्छ, किनभने उहाँले भन्नुभएको छ उहाँको प्रमोद सरको गीत उहाँले 60% भन्दा भोल्युमको गीतै सुन्नुहुन्न र चित्त पनि बुझ्दैन भन्नुभएको छ हजुरले है।
एभ्री गीत छुटाउँदै छुटाउँदैन, सबै डाउनलोड हुन्छ।
एभ्री सबै गीत
कुनै पनि उसले थाहा पाएसम्म कुनै पनि आउट जाँदैन, सबै सेभ छ उसको।
यो भिडियो हेरिसकेपछि कतिजना चाहिँ उहाँबाट इन्सपायर हुन सक्नुहुन्छ, इन्सपायर बनाउनु पनि हुन्छ उहाँले पक्कै पनि। र यो भिडियोलाई चाहिँ सकेसम्म एकदमै धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु भन्न चाहन्छु म। र हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ यहाँसम्म हुन्छ नि तपाईँको हुन्छ नि यसरी इन्टरभ्यू लिन पायो, एकदमै खुसी लागिरहेछ।
Thank you.
जाँदा चाहिँ अन्तिममा हामीलाई चाहिँ एउटा म्यासेज छोड्नु भएको छ, उहाँले चाहिँ लेख्नु भएको छ कि पिक्चर मलाई सेन्ड गरिदिनु है सर if possible भन्नुभएको छ। त्यो एकदम पोसिबल छ, हामी तपाईँलाई तपाईँको म्यासेन्जरमा हामी तपाईँले खिचेको फोटो चाहिँ पोस्ट गरिदिन्छौँ। उहाँले चाहिँ रिक्वेस्ट गर्नुमा चाहिँ रिक्वेस्ट गर्नु पर्दैन, हामी तपाईँलाई पिक्चर सेन्ड गरिदिन्छौँ। र त्यस्तै गरेर प्रमोद सरलाई पनि उहाँले चाहिँ जाँदा जाँदै म्यासेज चाहिँ लेख्नु भएको छ, प्रमोद सरलाई मिस गरेको छु भनिदिनु है सर म्याम, अनि thank you so much भन्नुभएको छ उहाँले। र thank you so much तपाईँलाई पनि, किनभने तपाईँले गर्दा नै आज हामी यहाँ आएका छौँ, तपाईँको चाहिँ यसरी हुन्छ नि इन्टरभ्यू लिन पायौँ र त्यसमा हामी एकदमै खुसी छौँ र हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।